जो स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। आज फनी सेक्रेसनमा फेरि नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ धेरै पछि भिडियो आएको छ अनि आज चाहिँ हामी जाँदैछौँ रानी पोखरी। सो अहिले रानी पोखरी पनि दामी भइसकेको छ अनि पब्लिकको लागि खुलिसकेको छ रानी पोखरी मजाले। अनि अब कति टाढा टाढा घुम्न जाने होइन, अब नजिकै पनि घुम्नुपर्छ, आफ्नै घर नजिकै अब होइन, अब 1-2 किलोमिटरमा यस्तो राम्रो राम्रो ठाउँ छ, तर हामी त्यति एक्सप्लोर गर्दैनौँ नि त। अनि त्यही भएर चाहिँ अब रानी पोखरी जाँदैछौँ। अब पहिला भए चाहिँ कहिलेकाहीँ खुल्थ्यो, अनि अहिले अब भूकम्पपछि बल्ल बल्ल अहिले सबै पुनर्निर्माण भइसकेको छ। अनि त्यस पछाडि चाहिँ अहिले चाहिँ पब्लिकको लागि पनि फुल डे खुलेको छ, 5 बजेसम्म खुल्ने रहेछ बिहानदेखि। अनि बिचमा एकचोटि बिहान बिहान मात्र, बिहान र बेलुका मात्र खुलेको थियो क्यारे, अब अहिले चाहिँ खुलेको छ। सो कस्तो छ त्यहाँको अहिलेको माहौल होइन, धेरै पहिला गएको हो, अब नगएको त कति नै भइसक्यो। अनि कस्तो छ अब त्यो हामी सबै देखाउनेछौँ भिडियोमा। सो भिडियो इन्जोय गर्नु होला। हामी यता कमलाछी आइपुगिसकेका छौँ। अनि कमलाछी जमल भनौँ न। अब स्कुटर चाहिँ अब मैले यता चौरमा पार्क गरेको छु, यता चिनिया दाईको घर पछाडि होइन। यहाँ त पार्किङको समस्या छ नि त, अब त्यतातिर पार्किङ पनि हुँदैन रानी पोखरीमा। अनि अब यहाँ केतिर पार्किङ गर्नु, मलतिर कहाँ जानु, विश्वती मलमा गए नि हुने हो, तैपनि अब चिनिया ठाउँमा भएकोले त्यहीँ पार्किङ गरेँ। अहिले चाहिँ हामी यो जमल चोकमा छौँ, यो दरबार हाई स्कुल भयो। अनि यहाँबाट अब यो पुल चढेर जाने हो यसरी। ल यहाँ ट्राफिक चेकिङ पनि भइरहेछ है। यस्तो पुल मुनि बसेर किन चेकिङ गर्छ है ट्राफिकहरूले है। ओके, अब यो पुलमा पनि आज धेरै पछि चढियो है। धेरै वर्ष भयो यो पुल नचढेको पनि, जहिले जहाँ गयो पनि बाइकमा गयो, हिँडेर यतातिर आइएन होइन। पहिला पहिला चढिन्थ्यो, अब आजभन्दा 20 वर्ष अगाडि चाहिँ होइन पुलमा आइन्थ्यो। अनि अहिले चाहिँ पुलमा नचढाइ पनि धेरै भइसकेको थियो। पुल चढ्नु पनि नयाँ एक्सपिरियन्स हुने रहेछ। ल यहाँबाट यसरी बाटो हेरेर रानी पोखरी यहाँबाट यस्तो छ, झन्डा घर बनाउँदैछ है। अनि यो स्काई वाक टावर अगाडि भयो, अगाडि देखिरहेको सिधा अलिकति टुप्पो देखिरहेको स्काई वाक टावर, यो मोरा क्याफे भयो होइन। नेपालको झन्डा यो रत्न पार्कमा स्थित नेपालको झन्डा भयो। दरबार हाई स्कुल अगाडिको सेतो बिल्डिङ। ल रानी पोखरी यहाँबाट हेर्दा नि गजब छ नि। ल यहीँबाट हेर्ने रानी पोखरी।
धेरै जान मिल्दैन
के के भने
सिधा जान मिल्दैन जस्तै छ, सिधा जान मिल्दैन जस्तै छ।
सिधा ऊ त्यहाँबाट जाने हो, अगाडिबाट भित्र छिर्ने हो।
होइन, अनि त्यहाँ माथि पुग्नु, माथि उता माथि क्या
कहाँ मिल्छ
बन्द होला त्यहाँ त। यो बाहिर बाहिर चाहिँ घुम्ने होला होइन, मिल्दैन होला किनकि त्यहाँ त भाइटियाको लागि मात्रै खुल्छ नि त होइन।
त्यहाँ त्यहाँ पनि छिर्नु मिल्छ। अस्ति त छिर्न दिइरहेको थियो, ल गएर हेर्नु न त।
हो ल जाऊँ।
अब हामी भित्र जाँदैछौँ रानी पोखरीमा होइन। Let's see experience कस्तो हुँदो रहेछ होइन। घर नजिकै घुम्न पनि छुट्टै मजा हुन्छ नि त। This is Darbar high school होइन। दरबार हाई स्कुल पनि फेरि मेन्टेनेन्स गरेर दामी बनाइदिइसकेको छ, राम्रो बनाइदिइसकेको छ। जानै नदिने रहेछ नि त, के काम लाग्यो, के मजा होइन। अहिले जान दिन्छ भनेको थियो नि त, राम्रो भइसक्यो। यो चाहिँ दरबार हाई स्कुल भयो होइन। यसको अपोजिटबाट चाहिँ छिर्ने हो यहाँ यसरी। राइट, गजब। ल तपाईँ सिसिटिभी क्यामेराको निगरानीमा हुनुहुन्छ। पोखरीभित्र जान, फुल टिप्न र गरेमा बिरुवा चलाएमा रु 1000 जरिमाना गरिनेछ अरे। रानी पोखरी परिसरभित्र कुनै पनि किसिमको अनैतिक कार्यकलाप गर्न निषेध छ। जाडो याममा 6 बजीदेखि, यो त अहिले चेन्ज भइसकेको छ नि त, 5 बजे। ए गजब, दामी भएको छ क्या अहिले चाहिँ, जोस है, बनाएर बवाल बनाइसकेको छ। रानी पोखरीभित्र प्रवेश गरिसकेको छौँ हामी चाहिँ। अब यहाँ के कस्तो छ के छ होइन, मजाले हेर्नु पऱ्यो। यहाँ यस्तो पनि बनाएर राखेको छ यसरी सबैतिर। अहिले बस्नलाई पनि कुर्सीहरू पनि मेन्टेन गरेर राखेको छ होइन। ल अझ यहाँभित्र यो यतातिर जान दिएको भए, त्यहाँ जान दिएको भए चाहिँ टिकटक बनाउनेहरू धेरै हुन्थ्यो होला। त्यहाँ चाहिँ अहिले प्रवेश निषेध छ त्यो मन्दिरमा जानलाई चाहिँ।
रत्न पार्क जाने। अब
चौरमा बस्न टिकटक बना
चौरमा बस्न तथा टिकटक बनाउन मनाइ छ अरे, त्यही भएर यो भाइरल नभएर रहेछ यो ठाउँ। टिकटक बनाउने अनि मनाइ रहेछ, भिडियो बनाउनु चाहिँ पाउने रहेछ होइन। त्यहाँ जहाँ पाइ त्यही गएर अब टिकटक नबनाउने भने हो कि।
यहीँ त बनाउनु
अब यहाँ हिँड्न त यताउता मान्छेले अनि टिकटक बनाएर टाइम वेस्ट गर्छ नि त, त्यही भएर पनि
हामी एक राउन्ड घुमेर आएपछि मात्रै फोटोहरू खिच्ने
हुन पनि ठिकै हो नि होइन। अब टिकटक बनाउने भन्यो अनि ए केही ठाउँमा त्यो गऱ्यो झन् फोहोर गर्छ, त्यस्तै हुन्छ नि त।
हो।
अनि यस्तो गरे पनि राम्रै हो।
अनि त्यो झन्डा घरमा हाम्रो मन्दिर यहाँ मात्रै होइन, त्यो मन्दिर जस्तो होला ऊ त्यहाँ के त ऊ त्यहाँ ऊ झन्डा
कहाँ के मन्दिर कहाँ? त्यो बाहिर हो, त्यो त त्यो बाटोमा हो।
ए हो,
घन्टाघर पनि कहिले बन्ने हो? स्काई वाक टावर यहाँ 1000 रुपियाँ लाग्छ, यहाँ के जानु। ल यस्तो ग्राउन्ड गरेर यस्तो बवाल भएको छ यहाँ।
यहाँ चाहिँ किन जानु नदियो है?
यता तलसम्म चाहिँ जान दिनु पनि, यहाँ पनि सबै बन्द रहेछ। भक्तपुरतिर त सबैतिर यहाँ यस्तो तल पनि जान दिन्छ नि त।
अँ जानु दिँदैन
यहाँ चाहिँ अब पछि पछि जान दिन्छ होला, अहिले अलिकति के के अब सुरक्षा प्रोटोकलले गर्दा होला। ओके, यस्तो छ रङ्गशाला, ए रङ्गशाला अरे। ल रानी पोखरी चाहिँ यस्तो बवाल छ अहिले।
यता पनि ल उता पनि ल
अनि यो रानी पोखरी चाहिँ म सधैँ भन्दैन, ए जे पनि काठमाडौँमा जे देखे पनि जे बने पनि बालेन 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 भन्छ होइन। अब के भन्ने भन्यो भने गाली खाइन्छ, तर यो रानी पोखरी चाहिँ बालेनले बनाएको होइन है, यो पहिल्यैदेखि सुरु भएको र बनेको पनि हो। अनि अहिले चाहिँ अलिकति व्यवस्थित भएको छ। अब काम त राम्रै छ, नराम्रो भन्न मिल्दैन गरेको पनि होइन। तर काठमाडौँ जे देख्यो त्यो सबै बालेन होइन। अब भने पनि भन्नै परे पनि काठमाडौँ महानगरपालिकाले बनाएको भन्दा राम्रो। अब उहाँको कार्यकालमा सुरु भएको चाहिँ होइन, यो पहिल्यैदेखि भएको हो। यहाँ अगाडि मन्दिर पनि रहेछ, के हो यो? अगाडि चाहिँ
हनुमान
ओ बेबीहरू दुईजना दौडी दौडी गरेर यहाँ के मन्दिर, अब देउताको त थाहा हुँदैन। ल ढोगेछ मजाले, चिज बटर।
पनिर मटर पनिर
ओके, अब घुम्दैछौँ। खासै अब यो त्यस्तो केही त छैन, तैपनि शान्त क्या यहाँ चाहिँ। अब यहाँ धेरै मान्छे पनि नआउने भएर होला होइन, धेरैलाई थाहा पनि भइसकेको छैन त।
आनन्द छ,
अनि चस्मा खसालिदियो। अनि अब मान्छेहरू पनि अब यहाँ नजिकै भएपछि नजिकको तीर्थलाई हेला भन्छ नि, त्यही भएर हतपत मान्छेहरू छिर्दैन क्या। अनि यस्तो दामी ठाउँ छ, अनि अब मान्छेहरू नआउँदा सुनसान छ, अनि रमाइलो हुने रहेछ बस्नलाई चाहिँ होइन।
आनन्द आनन्द हुँदो रहेछ यहाँ त।
कस्तो भयो, रिल्याक्स छ नि है। अनि टिकटक सिकटक नबनाउने भएपछि मान्छेहरू धेरै पनि बस्दैन नि त, टिकटक बनाउनु नदिएपछि। त्यही त हो।
त्यो बोट बिरुवामा पो पाउँदैन यहाँ, तल पाइहाल्छ त्यो घाँसमा पो पाइन्छ।
अनि नराम्रो हुन्छ।
तल जानु पर्ने हो कि
तर यहाँसम्म चाहिँ यता यता यसै तलसम्म चाहिँ यसो जान दिनुपर्ने हो, यहाँ टक्क बसेर होइन। यहाँ त माछाहरू पनि छैन हो क्या हो रानी पोखरीमा, पहिला त थियो।
के हो अहिले छैन,
अनि यहाँ माछालाई खुवाउने गऱ्यो भने फोहोर पनि हुन्छ एक हिसाबले, नत्र है
यतिकै चल्छ नि यो, अनि यतिकै भाइरल हुन्छ।
भाइरल भए पनि नराम्रो, नभए पनि नहुने, भए पनि नहुने, यस्तै हो। ल यो घन्टाघरको अवस्था यस्तो छ यहाँ, कहिले बन्ने होला त यो? यहाँबाट पनि पुरै है। यो त्रिचन्द्र कलेज भयो, त्रिचन्द्र कलेज यता यो घन्टाघर बन्दैछ। टिकटक बनाइरहेको छ एकजना यहाँ फेरि।
ओइ ल दामी भयो। म पनि टिकटकमा फिचर भएछु। मजा आयो यहाँ हावा, आज गर्मी पनि छैन सर, र पानी पर्ला, अहिले त पानी परिसकेको थियो। अनि चट्ट टट्ट टक्क लाएर है यसरी गजब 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 क्या रमाइलो भयो। यत्तिकै हिँड्दाखेरि पनि कति मजाको आनन्द सुनसान है, यस्तो बिजी सडक एरियामा पनि होइन सुनसान ठाउँ क्या, अनि मजा आउँछ नि त यस्तो भयो भने। काठमाडौँमा त यस्तो ठाउँहरू कमै छन्। यो के गर्नु लाग्यो फेरि?
बनाउनु कि एउटा
ए टिकटक यहाँ यो बाटो मेन रोड, यो त घन्टाघरतिरको बाटो यहाँ पछाडि हो।
ल
के टिकटक? ल म अनि यतिकै टिकटक ए टिकटक बनाउने, टिकटक बन्दैछ ल,
मैं सच कहती हूँ
टिकटक पनि आयो त।
देख लो
ओ यसमा किन स्लो भइरहेछ यो?
सुनो ना सुनो ना सुनो ना।
ल ल टिकटक पनि बनाइयो। अब यस्तै पानी पऱ्यो, पानी पऱ्यो, ल पानी पर्न थाल्यो हो, पानी पर्न थाल्यो। अघि पनि पानी पऱ्यो भन्दै थिएँ, अब यहाँ पनि अहिले पनि पानी पर्न थाल्यो। प्रवेश निषेध रे यहाँ चाहिँ, किन छिर्न नदियो?
किन यस्तो भयो?
ल ए पानीको चोक्टा चोक्टा कत्रो ठुल्ठुलो पानी पऱ्यो यार। भर्खर अघि पानी पर्न लागिरहेको थियो, हामी आउँदा यहाँ शान्त छ, अब घाम पनि लाग्थेन आज भनेको, अब पानी पर्न थाल्यो क्या, अब बिजोग भयो। छाता पनि बोकेर आइएन, पर्दैन होला भनेर। अब यस्तो छ अवस्था, पानी परेर ठुलै पानी पऱ्यो, ठुल्ठुलै गेडा गेडै पानी पऱ्यो।
छाता मैले त्यहाँ बसेको छु
छाता ल्याउने भन्दा भन्दा अल्छी तल पुगेपछि सम्झ्यो, अनि ए भइहाल्यो माथि पर्दैन होला पानी भनेको त। अब यस्तो बिन बादल बरसात बेमौसम बरसात भन्थ्यो, तर खै अब के हुन्छ अब।
तर पानी पर्दैन धेरै।
ल पानी यस्तो दामी ठाउँमा आजको लागि ऊ यहाँ फोहोरहरू माछा निकाल्ने, यो फोहोरहरू त्यहाँ घाँसहरू यसो निकाल्नलाई हो त्यो त, तर माछा निकाल्नलाई पनि हुन्छ।
आज यति नै। अब
माछा पनि छ कि छैन चाहिँ थाहा छैन यार अहिले, पहिला त थियो अनि पछि सबै मऱ्यो, अनि चेन्ज गर्यो पानी सानी, अब सबै गर्दा कस्तो भयो।
ल फोटो खिच्नु भनेको पानी
अब फोटो खिचिहाल्यो भने त्यत्रो खिच्यो फोटो।
एउटा
पानी परेर बिजोग छ अवस्था हाम्रो। अब कहाँ बस्ने हो, ठाउँ खोज्नुपर्छ।
यहाँ पनि खोलिदियो नि हो कि यहाँ
यहाँबाट गएर बाहिर जान मिल्थ्यो नि, त्यहाँ गयो भने यो खोलिदिएको भए, यो खोलिदियो भने ऊ त्यहाँबाट पार्कबाट बाहिर निस्केर मेन रोडतिर जान मिल्छ।
यहीँ खोल पानी पर्दैन
त्यही हो, तर पानी पर्दैन होला धेरै बेर। ल अब चाहिँ पानी परेछ, हामी चाहिँ ओत लाग्ने ठाउँ खोज्दैछौँ, अब हेरौँ के हुन्छ अब। ल अब पानीले गर्दा हाम्रो प्लान रत्न पार्क ए रत्न पार्क रे के यहाँको यति नै भयो।
भयो।
कस्तो भयो त यहाँ रानी पोखरी आएर?
यो सुनसान छ, बस्न चाहिँ रमाइलो हुने रहेछ यहाँ, शान्त छ, बस्न चाहिँ ठिकै हुने रहेछ। पानी पर्ने चाहिँ अलिक गाह्रो भयो यहाँ। यहाँ सबै भिड छ यहाँ।
खै भिज्यो? छैन भिज्यो? ए सुकी छ। ओके आजलाई भिडियो यति नै। अब पानी पनि पऱ्यो, अब घर जानु पऱ्यो, यो कारणले चाहिँ यतिमै सीमित राखेका छौँ। भिडियो हेरेर रमाइलो मान्नुभयो होला भन्ने हामी धारणा राख्छौँ। के छ त, यहाँबाट चाहिँ साइबाग त मजाले देख्दो रहेछ पुरै सबै। Okay guys, keep loving, keep sharing. Wala wala Johnny Musya. ल यो चाहिँ अब यहाँभित्र चाहिँ जान दिँदैन होइन।
तिहारमा मात्रै हो यहाँ।
यो चाहिँ अब तिहार भाइटिकामा चाहिँ यहाँ भाइ पूजा गर्नको लागि छिराउँछ हो। विशेष महत्त्व भएको ठाउँमा त जहिले छिरायो भने त्यो भ्यालु पनि घट्छ नि त।